गरिब देश भएको भए किन आज यो देशको मन्त्रीहरू, सांसदहरू करोडौँका गाडीमा चढिरहेर सयल गरिरहेका छन्? गरिब होइन, गरिब बनाइएको छ। हामीलाई आज दरिद्र बनाइएको छ। हामीलाई आज भिख माग्ने नेपाली बनाइएको छ। भ्रष्टाचारी देशका नेपाली भन्ने पहिचान बनाइएको छ। त्यसको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाली जनता र गोर्खावासीसँग न्याय, यो देशलाई न्याय दिलाउनुहोस्, हाम्रा अधिकारलाई स्थापित गर्नका लागि अब तपाईँहरू जाग्नुहोस् भन्नका लागि हामी तपाईँहरूलाई जगाउन आइरहेका छौँ। हामी धेरै समय माग्दैनौँ, 30-32 वर्ष हामीलाई चाहिँदैन। 5 वर्ष एकचोटिलाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विश्वास गर्नुहोस्। हामी तपाईँहरूलाई दिन्छौँ निःशुल्क शिक्षा, हामी तपाईँहरूलाई दिन्छौँ निःशुल्क स्वास्थ्य, हामी तपाईँहरूलाई दिन्छौँ आफ्नै मुलुकमा युवाहरूलाई रोजगारी। हामी हरेक नागरिकलाई, म नागरिक हुँ, स्वतन्त्र नागरिक, सार्वभौम सत्ता सम्पन्न, अधिकार सम्पन्न भएको नागरिक, महिला, युवा, दलित, जनजाति होइन, म सम्पन्न यो देशको प्रमुख अधिकार सम्पन्न, सार्वभौम सत्ता सम्पन्न भएको नागरिक हुँ भन्ने महसुस गराउनका लागि पनि एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीलाई विश्वास गर्नुहोस् भन्नका लागि तपाईँहरूको माझमा आएका छौँ।
अरू पार्टीमा लागेका धेरै काङ्ग्रेसमा, कम्युनिस्टमा हिजो हाम्रो टाउको काट्छु भन्नेहरू पनि अहिले सुध्रिएर राष्ट्रिय प्रजातन्त्र पार्टीको मूलधारमा आउनु भएको छ। यदि यहाँ कोही हामीबाट छुट्टिएर कोही जानुभएको छ, व्यक्तिको पुच्छर समातेर जानुभएको छ भने त्यस्ता साथीहरूलाई पनि सुध्रिनुहोस् भन्ने म अपिल गर्न चाहन्छु। अब हामीलाई राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र बनाउनु छैन, यो देशको धर्मको रक्षा गर्नु छ, देश बनाउनु छ, हाम्रो धर्म संस्कार संस्कृति बचाउनु छ र हाम्रो पहिचान बचाउनु छ, हाम्रा तमाम युवाहरूको भविष्य सपार्नु छ। त्यस कारणले हामी सबै एकताबद्ध भएर अगाडि बढ्न म हार्दिक अनुरोध गर्दै।
म आज तपाईँहरूको माझमा राष्ट्रिय प्रजातन्त्र पार्टी अब आउने स्थानीय निकायको निर्वाचनको नजिकै यो गोर्खा जिल्लामा हामी आइरहेका छौँ। हामीले प्रण गरेका छौँ, पृथ्वी पथलाई नीति बनाएर, लक्ष्य बनाएर नेपालमा अब नवनिर्माणको खाँचो छ। त्यो नवनिर्माणको खाँचो पृथ्वी पथको नीतिबाट बनाउनु पर्दछ भनेर हामी आज देशका विभिन्न जिल्लामा गइरहँदा यो गोर्खाको जुन एउटा नेपाली भन्ने पहिचानलाई बनाउने बडा महाराज धीरा पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा पुर्खाहरूले आधुनिक नेपाल निर्माण गरेको यो पावन भूमिमा आएर आज हामी यहाँका युवा साथीहरूलाई, यहाँका महिला दिदीबहिनीहरूलाई, यहाँका बुद्धिजीवी साथीहरूलाई, यहाँका दलित मित्रहरूलाई, यहाँका जनजाति मित्रहरूलाई, हरेक साथीहरूलाई हामी निवेदन गर्न आएका छौँ। अब हामीलाई एकचोटि साथ दिनुहोस्। यो देश, यो देशको पहिचानमाथि, यो देशको स्वाभिमानमाथि, यो देशको स्वतन्त्रतामाथि र हाम्रो गौरवपूर्ण भएको गाथा, वीर गोर्खालीको पहिचान, हाम्रो धर्म संस्कृतिको पहिचानमाथि जुन किसिमको षड्यन्त्र र धावा बोलिरहेका छन्, त्यसका विरुद्धमा राष्ट्रवादी अब गोर्खाका तमाम जनताहरूलाई हामी झकझगाउन आएका छौँ। तपाईँहरूसँग न्याय माग्न आएका छौँ, तपाईँहरूसँग हामी सहयोग माग्न आएका छौँ। हामी तपाईँहरूको माझमा नेताको रूपमा होइन साथीहरू, तपाईँहरूसँग हामी सेवा गर्छौँ। सेवकको रूपमा, जनताको सेवकको रूपमा हामी गोर्खावासीसँग आएका छौँ। हामी अहिलेका नेता जस्तो बन्न चाहन्नौँ। हामी झुपडीमा बसेका, लाज ढाक्नका लागि च्यातिएका लुगा लाएका, एक छाक खानका लागि तर्पिएका नेपाली जनताहरूले देशको ऋण बोकेर ठुला महलमा बस्ने, गाडीमा सयल गर्ने नेता जन्माउनका लागि तपाईँहरूको माझमा आएका होइनौँ। हामी गुमेको स्वाभिमान, गुमेको धर्म संस्कृति, अधिकार सम्पन्न नागरिक बनाउनका लागि तपाईहरूको माझमा सहयोग माग्न आएका छौँ। हामी सेवक बन्न आएका छौँ, तपाईहरूलाई झकझकाइरहेका छौँ। यो देश अहिले पशुपतिनाथको कृपाबाट, गोरखनाथको कृपाबाट देश चलिरहेको छ। देश चल्नका लागि तीनवटा महत्त्वपूर्ण अङ्गहरू व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका आज बन्धक भएको छ। न्यायपालिका आफै न्याय मागेको छ। व्यवस्थापिका नागरिक अधिकार होइन, भत्ता खाएर बन्धक बनाइएको छ। कार्यपालिका सरकार जनताको सरकार होइन, परमादेशबाट आफ्ना लागि वरिपरिका आफ्ना नाता गोतालाई, आफ्ना जुन आपराधिक क्रियाकलाप गर्ने व्यक्तिहरूलाई बचाउनका लागि सरकार बन्धक भएको छ। मैले अघि भने गोरखनाथले चलाएको यो मुलुक अब नेपाली जनताले चलाउनका लागि पृथ्वी पदको नीतिलाई लागू गर्नका लागि तपाईहरूको माझमा राष्ट्रिय प्रजातन्त्र पार्टी आएको छ। हिजो के गर्नुभयो? हिजो तपाईले जसलाई सहयोग गर्नुभयो, काङ्ग्रेस एमाले माओवादीलाई सहयोग गर्नुभएका युवा साथीहरू, बुद्धिजीवी वर्गहरूलाई म निवेदन गर्न चाहन्छु, तपाईहरूले सहयोग गरेका नेताहरूको आर्थिक अवस्था के छ, जीवनशैली के छ? तर तपाईले जसलाई सहयोग गर्नुभयो, तपाईका आर्थिक अवस्था र जीवनशैली के छ र नेपाली जनताको जीवनशैली के छ? आज नेताहरू गरिब देश भएको भए किन आज यो देशको मन्त्रीहरू, सांसदहरू करोडौँका गाडीमा चढिरहेर सैल गरिरहेका छन्? गरिब होइन, गरिब बनाइएको छ। हामीलाई आज दरिद्र बनाइएको छ। हामीलाई आज भिख माग्ने नेपाली बनाइएको छ। भ्रष्टाचारी देशका नेपाली भन्ने पहिचान बनाइएको छ। त्यसको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाली जनता र गोर्खावासीसँग न्याय, यो देशलाई न्याय दिलाउनुहोस्, हाम्रा अधिकारलाई स्थापित गर्नका लागि अब तपाईहरू जाग्नुहोस् भन्नका लागि हामी तपाईहरूलाई जगाउन आइरहेका छौँ। हामी धेरै समय माग्दैनौँ, 30-32 वर्ष हामीलाई चाहिँदैन, 5 वर्ष एकचोटिलाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विश्वास गर्नुहोस्। हामी तपाईहरूलाई दिन्छौँ निःशुल्क शिक्षा, हामी तपाईहरूलाई दिन्छौँ निःशुल्क स्वास्थ्य, हामी तपाईहरूलाई दिन्छौँ आफ्नै मुलुकमा युवाहरूलाई रोजगारी। हामी हरेक नागरिकलाई, म नागरिक हुँ, स्वतन्त्र नागरिक, सार्वभौम सत्ता सम्पन्न, अधिकार सम्पन्न भएको नागरिक, महिला, युवा, दलित, जनजाति होइन, म सम्पन्न यो देशको प्रमुख अधिकार सम्पन्न, सार्वभौम सत्ता सम्पन्न भएको नागरिक हुँ भन्ने महसुस गराउनका लागि पनि एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीलाई विश्वास गर्नुहोस् भन्नका लागि तपाईँहरूको माझमा आएका छौँ। मौसमले अलिकति हामीलाई अप्ठ्यारो पारेको मैले महसुस गरेको छु। हाम्रा आदरणीय अध्यक्षज्यूको धेरै मार्गनिर्देशन हामीले प्राप्त गर्नका लागि तपाईँहरू यहाँ आउनुभएको छ। पक्कै पनि यो चाहनालाई पुरा गर्नका लागि मैले छोटो आफ्ना भनाइराख्दै गोर्खावासी युवाहरूसँग, गोर्खावासी महिलाहरूसँग विशेष जसले यो आधुनिक नेपाल निर्माण गरेर नेपाली बनाउने पहिचान स्थापित गर्ने बडामहाधिराज पृथ्वीनारायण शाहलाई जन्माएको यो भूमि, जन्माएको ती माता जो आमा, मलाई लाग्छ त्यो आमा प्रकृति हो, नारी, नारी शक्ति हो, नारी नवीन निर्माण गर्ने एउटा प्रमुख शक्तिको रूपमा गोर्खावासीका नारीहरूले, गोर्खावासीका महिलाहरूले यो अब नवीन निर्माण नेपाल निर्माण गर्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहुन्छ भन्ने विश्वासका साथ युवाहरूले पनि हरेक किसिमका व्यथितिहरूलाई अन्त्य गरेर अब एउटा सुशासन सहितको राज्य व्यवस्था स्थापित गर्नका लागि, पृथ्वी पथबाट यो मुलुक चलाउनका लागि तपाईहरूले, यहाँका युवाहरूले, यहाँका बुद्धिजीवी साथीहरूले, यहाँका हरेक वर्ग र क्षेत्रका साथीहरूले साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ तपाईहरूको माझबाट बिदा हुन्छु। जय राष्ट्र, जय जनता, नमस्कार, धन्यवाद।
वैशाख 30 गते हुन गइरहेको स्थानीय चुनावमा यो पृथ्वीनारायण नगरपालिका हाम्रो चाहिँ हामीले भन्ने गरेको र अहिले बनाइएको गोर्खा नगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताएर फेरि पृथ्वीनारायण नगरपालिका बनाउने न्याय दिनुहुनेछ भन्ने म हार्दिक अपिल गर्न चाहन्छु। र हामीले धेरै कुराहरू बुझ्यौँ, सुन्यौँ, भोग्यौँ। हाम्रा पनि कति कमी कमजोरी भए, हामीले के के न पाउँछौँ भनेर हजारौँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूले मारिएकाहरूले हामीले भोट दियौँ, पटक पटक यहाँको अन्याय अत्याचार व्यभिचार गर्नेहरूलाई भोट दियौँ। त्यो नेताहरूको मात्रै गल्ती भएको छैन, तपाईँ हाम्रो पनि कमी कमजोरी भएको छ, गल्ती भएको छ। त्यस कारणले अब सुध्रिने मौका आएको छ। त्यस कारणले अब आउने चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलोमा मतदान गर्नुहुनेछ र अरू सबैलाई मतदान गर्न प्रेरणा अभिप्रेरित गर्नुहुनेछ भन्ने म हार्दिक अपिल गर्न चाहन्छु। अब भर्खरै यो देशमा धेरै विभिन्न किसिमका राजनीतिक उथल चढाउहरू भएको छ। हाम्रै पार्टीमा पनि वर्षौँसम्म नेतृत्व गर्ने साथीहरू अहिले सुकुम्बासी भएर अर्को कोटरी थाप्न जानुभएको छ। उहाँहरूलाई पनि म सुध्रिन अपिल गर्दछु। अरू पार्टीमा लागेका धेरै काङ्ग्रेसमा, कम्युनिस्टमा हिजो हाम्रो टाउको काट्छु भन्नेहरू पनि अहिले सुध्रिएर राष्ट्रिय प्रजातन्त्र पार्टीको मूलधारमा आउनु भएको छ। यदि यहाँ कोही हामीबाट छुट्टिएर कोही जानुभएको छ, व्यक्तिको पुच्छर समातेर जानुभएको छ भने त्यस्ता साथीहरूलाई पनि सुध्रिनुहोस् भन्ने म अपिल गर्न चाहन्छु। अब हामीलाई राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र बनाउनु छैन, यो देशको धर्मको रक्षा गर्नु छ, देश बनाउनु छ, हाम्रो धर्म संस्कार संस्कृति बचाउनु छ र हाम्रो पहिचान बचाउनु छ, हाम्रा तमाम युवाहरूको भविष्य सपार्नु छ। त्यस कारणले हामी सबै एकताबद्ध भएर अगाडि बढ्न म हार्दिक अनुरोध गर्दै, समय र यो मौसमले साथ नदिएको हुनाले अब हाम्रो श्रद्धेय केन्द्रीय अध्यक्षको धेरै कुराहरू, नीति निर्देशन, राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू सुन्नु छ। त्यस कारणले अब म फेरि एकपटक पछि तपाईँहरूसँग भेट्ने नै छु। म लमजुङ जिल्लाको एउटा गुरुङको छोरा, पटक पटक गोर्खा आइरहेको छु, फेरि आउनेछु। यति भन्दै फेरि एकपटक यो मौसम बिग्रिएको छ, अबेरसम्म बसिदिनु भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा सुनिदिनु भएको छ। तमाम मेरा आदरणीय बा आमा दाजुभाइ दिदीप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु।